हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। आदरणीय भक्तवृन्द, श्री ब्रह्माण्ड महापुराण हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग, भाग 22 मा तपाईँ हामी उपस्थित भएका छौँ। अब आज यहाँ अध्याय ब्रह्माण्ड महापुराणको उपद्घात पातको भनेको मध्यम भागको उपद्घात पातको 16 अध्यायबाट उताको कथा हामीले श्रवण गर्दैछौँ। अझ यहाँ पितृकै महिमा रहेको छ भक्तवृन्द, त्यसैले आउनुहोस् सर्वप्रथम मङ्गलाचरण गरौँ। पितृकै चाहिँ प्रसन्नताका लागि यो श्लोक उच्चारण गरौँ अनि हामी कथामा अगाडि बढ्नेछौँ। ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। अब आज हामी ब्रह्माण्ड महापुराणको अत्यन्तै पुण्यदायी अध्यायमा प्रवेश गर्दैछौँ। आजको कथामा हामीले सुन्नेछौँ र बुझ्नेछौँ श्राद्धमा कुन दान गर्दा के फल मिल्छ अथवा छाता जुत्ता दान गर्दा के पाइन्छ, अनि जाडो महिनामा दाउरा इन्धन दान गर्दा कुन लोक प्राप्ति हुन्छ। ब्रह्माण्ड महापुराणले यहाँ बताएका छन्। सबैभन्दा ठुलो दान कुन हो? संसारमा सुन चाँदी मणिमाणिक्य भन्दा पनि ठुलो दान रहेको छ, त्यो कुन हो? जसले साक्षात प्रजापतिको स्वरूप धारण गरेको छ, त्यो वस्तु कुन हो? अनि यस्तै प्रकारले अतिथि सत्कारको जादु, घरमा आएका अथवा घरमा आउनुभएका भोको अतिथिलाई तातो भोजन गराउँदा कसरी 3 करोड सुन्दरी कन्या र असीमित सुख प्राप्त हुन्छ, अथवा ती अप्सरा लोक कसरी मिल्छ? आउनुहोस् पितृहरूलाई खुसी पार्ने यो दानको महिमाको अद्भुत कथा श्रवण गरौँ भक्तवृन्द। हजुरहरूले अघिल्लो अध्यायमा श्रवण गर्नुभयो ब्राह्मणहरूको परीक्षा र पंक्ति पावन ब्राह्मणको महिमा हजुरहरूले सुन्नुभयो। अब देवगुरु बृहस्पतिले आफ्ना पुत्र संयुलाई श्राद्धमा गरिने दान र त्यसबाट प्राप्त हुने लोक परलोकको अद्भुत फलको बारेमा यहाँ सम्झाउँदै भन्नुहुन्छ भक्तवृन्द। श्राद्धमा कुन दान गर्दा के फल मिल्छ त? अब यहाँ ब्रह्माण्ड महापुराणमा विशेष हामीले बुझ्नुपर्ने कुरा छ। बृहस्पति गुरु यहाँ भन्नुहुन्छ, हे पुत्र, श्राद्धको बेला मानिसले आफूलाई सबैभन्दा प्रिय लाग्ने र उत्कृष्ट वस्तुहरू दान गर्न सक्दछन्। यस्तो दानले पितृहरूलाई स्वर्गको मार्गमा सुखपूर्वक पुर्याउँछ। त त्यो बाटो अत्यन्त सुखकारी हुन्छ पितृहरूका लागि। सुन्नुहोस् भक्तवृन्द, कुन दान गर्दा के फल प्राप्ति हुन्छ त? उसो भए यहाँ सुरुमा छ अन्नदान। अन्नदान श्राद्धमा शुद्ध अन्नदान गर्ने व्यक्ति सुनौलो र सूर्य जस्तै चम्किलो विमानमा चढेर स्वर्गमा जान पाउँछ, जहाँ अप्सराहरूले उसको सेवा गर्छन् त्यस्तो ठाउँमा जान पाउँछ। अर्को रहेको छ वस्त्रदान। नच्यातिएको अहत नयाँ लुगा दान गर्नाले आयु, ऐश्वर्य र सुन्दर रूप प्राप्ति हुन्छ। वस्त्र भनेको सबै देवताहरूको स्वरूप हो, यसरी बताइएको छ। यसको दान बिना कुनै पनि यज्ञ र तपस्या कहाँ पुरा हुन्छ र? त्यसैले वस्त्रदानको सबैभन्दा ठुलो महत्त्व पनि यहाँ बताइएको छ। अन्नदान, वस्त्रदानको बारेमा बुझ्नुभयो। अब कमण्डलु दान, पानी भरिएको कमण्डलु दान गर्दा परलोकमा दुध, घिउ र मह प्राप्ति हुन्छ। मृत्यु पछाडि परलोकमा हामीलाई त्यो कुरा प्राप्ति हुन्छ। जो कुरा हामीले यहाँ दान गरेका छौँ पछि मृत्यु पछाडि हामीलाई त्यही कुरा प्राप्ति हुने हो भक्तवृन्द। अर्को रहेको छ जुत्ता र छाता दानको बारेमा। श्राद्धमा ब्राह्मणलाई जुत्ता पादुका दान गर्दा परलोकमा सुन्दर रथ र घोडा वाहन प्राप्त हुन्छ। छाता दान गर्दा त्यो छाता परलोकमा एउटा विशाल राजमहल बनेर दाताको पछि पछि जान्छ, यसरी बताइएको छ। अब ओछ्यान शय्या दानको बारेमा पनि बताइएको छ। सुन्दर ओछ्यान पलङ दान गर्दा पितृहरू अत्यन्त सन्तुष्ट हुन्छन्। दाताले स्वर्गमा महान पद प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय।
अब यहाँ धातु गाई र दाउरा इन्धन दानको बारेमा बताइएको छ। सुन र चाँदीको दान अत्यन्तै पवित्र मानिन्छ। अब यहाँ दानका कुराहरू आए, फेरि गुरुले खालि दान दान भन्नुभयो भनेर नभन्नु होला है भक्तवृन्द। मैले त यहाँ जे छ त्यो कुरा भन्ने हो, सक्नेले गर्नुहुन्छ, सामर्थ्य कुनै न कुनै दिन पुग्ला, आज छैन भोलि हुन सक्छ। त्यसैले हामीले आत्तिनु चाहिँ हुँदैन, सुन्नुपर्छ, सुनेर त्यो पुण्य चाहिँ लिनुपर्छ। सुन र चाँदी दानको बारेमा यहाँ बताइएको छ। श्राद्धमा सुनको पात्र भए चाँदी दान गर्नाले मानिसले यस लोकमा अपार धन र चारैतिर फैलने यस प्रकाशलाई प्राप्त गर्दछ। अब अर्को रहेको छ तिल र उखु दान। कालो तिल र उखु दान गर्नाले असल मित्र र स्त्रीहरूमा उत्तम सौभाग्य प्राप्ति हुन्छ। अर्को रहेको छ गाई दान। भर्खरै ब्याएकी र प्रशस्त दुध दिने गाई धेनु दान गर्दा मानिसले परलोकमा घैँटोभरि दुध दिने गाईहरू पाउँछन् पछि मृत्यु पछाडि। त जसले उसको शरीर पुष्ट पनि बनाउँछ, यसरी बताइएको छ। दाउरा इन्धन दान। जसले जाडो शिशिर ऋतुको समयमा न्यानोको लागि कोही शुद्ध ब्राह्मणहरूलाई दाउरा वा आगो दान गर्दछन् भने उसले अग्निको जस्तै तेजस्वी शरीरलाई प्राप्त गर्दछन् र सङ्ग्राममा सधैँ विजय हासिल गर्छन्। कहीँ पनि हार खानु पर्दैन, शत्रुहरू नाश हुँदै जान्छन्। भक्तवत्सल भगवानको जय। सबैभन्दा ठुलो दान अन्नदानको महिमा यहाँ बताइएको छ। भक्तजनहरू, संसारमा धेरै प्रकारका दानहरू छन् नि, सुन, मणि, गाई, भूमि। तर बृहस्पति गुरु भन्नुहुन्छ यहाँ अन्नदान भन्दा ठुलो दान यो ब्रह्माण्डमा अर्को कुनै पनि छैन। अन्नदो लभते नित्यम कन्या कोटिस्तथैव च अन्नदानात् परं दानम नान्यत् किञ्चित् तु विद्यते। त श्राद्धमा वा भोको मानिसलाई अन्नदान गर्ने व्यक्तिले स्वर्गमा भन्दा ठुलो दान अरू केही पनि छैन। भनेको त यहाँनिर के आयो त भन्दा अन्नदान भन्दा ठुलो दान अरू केही पनि छैन, त चाहे स्वर्गमा होस् चाहे यहीँ होस्, किनकि अन्नबाटै सबै प्राणी जन्मिन्छन्, अन्नबाटै जीवित रहन्छन्। अन्नदान भनेको नि जीवनदान समान हो। अन्नले नै यो सम्पूर्ण ब्रह्माण्ड त्रैलोक्य थामिएको छ। यदि अन्न नहुने हो भने कहाँ थामिन्थ्यो र? अन्नले नै यसरी थामेको छ, यसरी बताइएको छ। त प्रजापति ब्रह्माजीलाई नै अन्न पनि भनिएको छ, जसले भोको अतिथिलाई तुरुन्तै तातो मिठो र शुद्ध भोजन, खीर, मह, घिउ आदि अथवा भात भनेको शुद्ध भोजन यस्ता प्रकारको गराउँछ। जसले सम्पूर्ण यज्ञहरू गरेको बराबरको फल प्राप्ति गर्दछ। जसले यी कर्महरू गर्छन् उनीहरूलाई त्यो यज्ञको फल मिल्दछ। त दान नै परम धर्म हो भन्ने कुरा यहाँनिर बताइएको छ। कथाको अन्त्यमा बृहस्पति गुरुले दानको समग्र महिमा बताउनुहुन्छ भनेको यो अध्यायको अन्तिममा। अराजा लभते राज्य मधन सोतमं धनम क्षीणायुर्लभते चायुः पितृभक्तः सदा नरः। जसले आफ्ना पितृहरूको भक्ति गर्दै श्राद्धपूर्वक दान गर्छ भने उसले यदि राज्य गुमाएको छ भने राज्य फिर्ता पाउँछ, गरिब छ भने उत्तम धन पाउँछ, आयु सकिन लागेको छ भने पनि लामो आयु दीर्घायु उसले प्राप्त गर्दछ। त दान नै परम धर्म हो। दानले नै स्वर्ग र मोक्षको ढोका पनि खोल्छ। जसले माथि भनिएको सबै दानहरू गर्छ ऊ पृथ्वीको एक दुईवटा मात्र भए पनि शुद्ध मनले दान गर्छ भनेको ऊ पृथ्वीको एक छत्र राजा बन्छ। तर सबै सकेन उसले, सबै सक्ने सामर्थ्य पनि त हुँदैन सबैको। त केही मात्रै पनि दान गर्छ भने, त एक दुईवटा मात्रै पनि दान गर्छ भने शुद्ध मनले, तर फेरि हेर्नु है, त उसले कहिले पनि दुःख पाउनु पर्दैन मृत्युपछि। भक्तवत्सल भगवानको जय। इहलोकमा पनि सुख मिल्छ र परलोकमा पनि सुख मिल्छ, यसरी भनिएको छ। आदरणीय भक्तवृन्द, अब आज हामी ब्रह्माण्ड महापुराणको अत्यन्तै महत्त्वपूर्ण र हाम्रो व्यावहारिक जीवनसँग प्रत्यक्ष जोडिएको अध्यायमा प्रवेश गर्दैछौँ। 17 अध्यायमा प्रवेश गर्दैछौँ। आजको कथामा हामी सुन्नेछौँ कि श्राद्धका प्रकार र पितृहरूको रहस्य। 16 श्राद्ध पितृपक्षमा पितृहरू कसरी पृथ्वीमा आउँछन्, यदि सन्तानले श्राद्ध गरेनन् भने उनीहरूले के गर्छन् अथवा पितृहरूले के खान्छन्? कुन तिथिमा श्राद्ध गर्दा के फल मिल्छ? के हजुरहरूलाई थाहा छ? पञ्चमी तिथिमा श्राद्ध गर्दा लक्ष्मी प्राप्त हुन्छन् भने नवमीमा श्राद्ध गर्दा सुन्दर स्त्री अथवा पुरुष अथवा ऐश्वर्य मिल्दछ। त अकाल मृत्यु भएको श्राद्ध हतियारले काटिएर वा युवावस्थामै अकाल मृत्यु भएका पितृहरूको श्राद्ध कुन तिथिमा गर्नुपर्दछ? यो अध्यायमा हजुरहरूले बुझ्नुहुनेछ। सबैभन्दा उत्तम नक्षत्र कुन यस्तो नक्षत्र हो जसमा श्राद्ध गर्दा अथवा श्राद्ध गर्दाको समयमा पितृहरूले साक्षात आएर पिण्ड ग्रहण गर्छन्? आउनुहोस् भक्तवृन्द, पितृहरूलाई खुसी पार्ने यो तिथि र नक्षत्रको अद्भुत रहस्यमय कथा अब हामीले श्रवण गरौँ। त अघिल्लो अध्यायमा योभन्दा अगाडि हजुरहरूले दानको महिमा सुन्नुभयो। अब देवगुरु बृहस्पति आफ्ना पुत्र संयुलाई कुन तिथिमा कुन श्राद्ध अथवा कुन तिथि नक्षत्रमा कुन श्राद्ध गर्दा कस्तो फल मिल्छ भनेर विस्तारपूर्वक यहाँ सुनाउनुहुन्छ। श्राद्धका प्रकार र पितृपक्ष सोह्र श्राद्धको रहस्यको बारेमा बृहस्पति गुरु यहाँनिर भन्नुहुन्छ, हे पुत्र, हे बाबु, श्राद्ध मुख्यतया तीन प्रकारका हुन्छन्। मुख्यतया हुन त धेरै प्रकारका हुन्छन्, तर मुख्यतया नित्य सधैँ गरिने तर्पण आदि, अनि अर्को नैमित्तिक एकपटक मात्र गरिने जस्तै मृत्यु संस्कार र काम्य कुनै फलको इच्छा राखेर गरिने। भनेको एउटा नित्य, अर्को नैमित्तिक, अर्को काम्य गरेर तीन प्रकारका श्राद्ध हुन्छन्। यी सबै श्राद्धमा पत्नी र पुत्रको मुख्य भूमिका हुन्छ, यसरी बताइएको छ। बुझ्नुहोला, श्राद्धकर्ताले यसरी बुझ्नुपर्छ। श्राद्धका लागि शुक्ल पक्षभन्दा कृष्ण पक्ष अत्यन्तै श्रेष्ठ मानिन्छ। विशेष गरेर आश्विन कृष्ण पक्ष सोह्र श्राद्धमा पितृहरू पृथ्वीमा आउँछन्। कहिले आउँछन् अरे पृथ्वीमा पितृहरू त भन्दा सोह्र श्राद्धको समयमा आश्विन कृष्ण पक्षमा। भक्तजनहरू, जसरी तिर्खाएका गाईहरू नि पानीको आशले पोखरीको किनारमा आएर उभिन्छन् नि अथवा त्यहाँ गएर उभिन्छन्, त्यसै गरी पितृपक्ष सोह्र श्राद्ध सुरु हुन साथ हाम्रा पितृहरू पनि मेरा छोरा नातिले मलाई पिण्ड र पानी देलान् भनेर हाम्रो घरको ढोकामा आएर पर्खिरहेका हुन्छन्। त्यो हामीलाई थाहा हुँदैन, तर पितृपक्षमा यो हुन्छ यसरी यहाँ भन्नुहुन्छ। तर यदि सन्तानले 15 दिनसम्म पनि श्राद्ध गरेन, पानी दिएन र पितृहरूको वास्ता गरेन भने के हुन्छ त? मासान्ते प्रतिगच्छेयो रष्टकासुह्य पूजिताः मेघास्तस्य भवन्त्यसः परत्रेह च सर्वशः। औँसीको दिन अब सक्दै सकेन कसै चाहिँ श्राद्ध गर्न भने औँसीको दिन महिनाको अन्त्यमा ती भोका तिर्खाएका पितृहरूले आश गरेका हुन्छन्। औँसी तिथिमा त गर्लान् कि मेरा सन्तानले श्राद्ध पिण्ड पानी मलाई देलान् कि भनेर आश गरेर बस्छन्। अब त्यो औँसीमा पनि नमिलिसकेपछि पिण्ड पानी, त्यस पछाडि पितृहरू निराश हुन्छन्, रुन्छन् अरे पितृहरू र आफ्नै लोकमा फर्किन्छन् अरे। जसले आफ्ना पितृलाई यसरी निराश पार्छ अब उसलाई के हुन्छ, फाइदा हुन्छ त? यहाँ बृहस्पति गुरु भन्नुहुन्छ उसको यस लोक र परलोक दुवैतिरको आशा र सुख पूर्ण रूपले नष्ट हुन्छ, ढोका बन्द हुन्छ र ऊ पक्षी तिर्यक योनिमा जन्मिनुपर्छ पछि मृत्यु पछाडि। तर जसले श्राद्ध गर्छ उसले ऐश्वर्य, सन्तान र आयु प्राप्त गर्दछ, यसरी यहाँ भन्नुहुन्छ। अब कुन तिथिमा श्राद्ध गर्दा के फल मिल्छ त भन्ने कुरा पनि यहाँ बताउनुहुन्छ भक्तवृन्द। त बृहस्पतिले कृष्ण पक्षका 15वटै तिथिहरूमा काम्य श्राद्ध, कुनै इच्छा राखेर गरिने श्राद्ध गर्दा पाइने अद्भुत फलहरूको बारेमा वर्णन गर्नुभएको छ। प्रतिपदा परेवामा श्राद्ध गर्दाखेरि यो तिथिमा श्राद्ध गर्नाले कहिल्यै ननासिने धन लाभ हुन्छ, बुझ्नुहोला। द्वितीयामा यो तिथिमा श्राद्ध गर्ने व्यक्ति मानिसहरूको राजा वा नाइके हुन्छ। तृतीया तिथिमा श्राद्ध गर्ने यस दिन श्राद्ध गर्नाले शत्रुको नाश हुन्छ र पापहरू पखालिन्छन्। उत्तम वर पति पत्नी चाहनेले यसै दिन श्राद्ध गर्नुपर्दछ यदि विवाह भइरहेको छैन भने। अर्को चतुर्थीमा यस तिथिमा श्राद्ध गर्नेले शत्रुका कमजोरी छिद्रहरू थाहा पाउन सक्छन्, त्यो ज्ञान मिल्छ र विजय प्राप्त गर्दछन्। पञ्चमीमा श्राद्ध गर्नाले महान लक्ष्मी राज्य कल्याण प्राप्त हुन्छ। अर्को षष्ठी तिथिमा यस दिन श्राद्ध गर्ने व्यक्ति समाजमा सर्वपूज्य, सबैको आदरणीय बन्दछ। अर्को रहेको छ सप्तमीमा। सप्तमीमा श्राद्ध गर्ने व्यक्ति राजगणको अधिपति, ठूलो प्रशासक बन्दछ। यस्तै प्रकारले अष्टमीमा यस दिन श्राद्ध गर्नाले सम्पूर्ण ऋषि प्रसन्न बन्छन् र रिद्धि प्राप्ति हुन्छ, व्यापार र धनमा पूर्ण सफलता प्राप्ति हुन्छ। नवमीमा श्राद्ध गर्नाले नवमी श्राद्धमा विशेष फाइदाका कुराहरू छन्। ऐश्वर्य र सुन्दर स्त्री अथवा पुरुष, सुखी दाम्पत्य जीवन प्राप्ति हुन्छ अरे। अर्को दशमीमा श्राद्ध गर्नेहरूका लागि दशमीमा श्राद्ध गर्ने व्यक्ति वेदज्ञानी अनि ब्राह्मीश्री प्राप्त हुन्छ र ब्राह्मणहरूको सम्मान उसले प्राप्त गर्छ। एकादशीमा श्राद्ध गर्नेहरूले एकादशीको श्राद्धले निरन्तर ऐश्वर्य दिन्छ। द्वादशी, यस दिन श्राद्ध गर्नाले राज्य लामो आयु र सङ्ग्राममा जय विजय प्राप्ति हुन्छ। त्रयोदशीको श्राद्धले दीर्घायु, पशुधन, स्वतन्त्रता र उत्तम ऐश्वर्य प्राप्ति हुन्छ। भक्तवत्सल भगवानको जय। अब चतुर्दशी र औँसी अमावस्याको विशेष नियम यहाँनिर बताइएको छ। चतुर्दशी तिथिको विशेष नियम छ। युवानस्य गृहे अस्य मृतास्तेभ्य प्रदापयेत् शस्त्रेण वा हताये च तेषां दद्यात् चतुर्दशीम्। जसको घरमा कोही युवावस्थामै अकालमा मृत्यु भएको छ वा जसको मृत्यु हतियार शस्त्रले काटिएर दुर्घटनामा परेर आत्महत्या गरेर भएको छ, उनीहरूको श्राद्ध सधैँ चतुर्दशी तिथिमा मात्र गर्नुपर्छ। ब्रह्माण्ड महापुराणले यसरी भनेका छन्। र अन्य सामान्य मृत्यु भएकाहरूको श्राद्ध चतुर्दशीमा गर्नु हुँदैन, यो कुरा पनि छ, यसरी बताइयो। त औँसी अमावस्या तिथिको बारेमा यहाँ बताइएको छ। औँसी भनेको सम्पूर्णताको तिथि हो, यसरी बुझ्न पर्यो। जसलाई आफ्नो पितृ मरेको तिथि थाहा छैन वा जसले 15 दिनसम्म श्राद्ध गर्न पाएन अथवा भ्याएन सकेन, कुनै समस्या पर्यो भने उसले औँसीको दिन यत्नपूर्वक श्राद्ध गर्नुपर्दछ। औँसीमा श्राद्ध गर्नाले मानिसका सम्पूर्ण कामनाहरू पुरा हुन्छन् र उसले अनन्तकालसम्म स्वर्गको सुखलाई प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। सबैभन्दा उत्तम नक्षत्र र मघा नक्षत्रको बारेमा यहाँ बताइएको छ। कुन नक्षत्रमा श्राद्ध गर्दा के मिल्छ? तिथिहरूमध्ये जसरी औँसी श्रेष्ठ छ, त्यसै गरी 27 नक्षत्रहरूमध्ये श्राद्धका लागि सबैभन्दा उत्तम नक्षत्र मघा हो भनेर बताइएको छ। मघा सुकुर्या श्राद्धानि सर्वकामानवाप्नुयात् पितृदेवा मघा यस्मात् तस्मात् तास्वक्षयं स्मृतम्। हामी त मघा तिथि छ भने डराउँछौँ, ज्येष्ठ पुत्र विनश्यति भनेको छ नि त गुरु, मघामा श्राद्ध गर्नेलाई भन्छौँ। तर मघा श्राद्धको विधि अलग्गै हो। मघा श्राद्ध भनेर सङ्कल्प गरेर मघाको नियम छुट्टै छ। तर हामीले जो सोह्र श्राद्धमा चतुर्दशीमा श्राद्ध गर्छौँ भने अथवा मघामा श्राद्ध गर्छौँ, औँसीमा श्राद्ध गर्छौँ भने यो अत्यन्त राम्रो भनेको साधारणतया हिसाबले मृत्यु भएकाको चतुर्दशीमा गरिँदैन, शस्त्र अस्त्रले मृत्यु भएकाको हो, बुझ्नुहोला। त यहाँ यही कुरा बताइयो, औँसी जस्तै मघा सबैभन्दा उत्तम नक्षत्र हो। हामी डराउँछौँ श्राद्ध गर्न, बुझ्नु। तर हामीले नित्य गर्ने श्राद्ध मघामा गर्न हुँदैन भने होइन, झन् ठुलो फल मिल्छ भनेको हो। मघाको छुट्टै विधि छ भक्तवृन्द, अलग्गै मघा श्राद्ध गर्नेको अलग्गै छ, किनकि मघा नक्षत्रका स्वामी देवता नै पितृ हुनुहुन्छ, बुझ्नु। मघा नक्षत्रका स्वामी नै पितृ हुनुहुन्छ त त्यस दिन चाहिँ हामी श्राद्ध गर्न डराउँछौँ, हेर्नु त। त्यसैले जसले मघा नक्षत्र परेको दिन पितृहरूलाई पिण्डदान गर्छ उसका पितृहरू साक्षात उपस्थित हुन्छन् अरे त्यहाँ, र त्यो पिण्ड ग्रहण गर्छन्। मघा नक्षत्रमा गरिएको श्राद्ध कहिले पनि नाश हुँदैन र त्यो अक्षय रहन्छ र यसले मानिसका सम्पूर्ण इच्छाहरू पुरा गरिदिन्छ। एकैचोटि त हुँदैन, बिस्तार बिस्तार पुरा हुन्छ, यसरी भनिएको छ भक्तवृन्द। यसरी हामीले 17 अध्याय श्री ब्रह्माण्ड महापुराणको मध्यम भाग तृतीय उपोद्घात पातको 17 अध्यायको कथालाई श्रवण गर्यौं भक्तवृन्द।
अब यहाँबाट अगाडि हामी 18 अध्यायको कथा श्रवण गर्न अगाडि बढ्दैछौँ। त भक्तवृन्द, हजुरहरूले बुझ्नुभयो अगाडिको अध्यायमा कुन तिथिमा श्राद्ध गर्दा के फल मिल्छ त्यो सुन्नुभयो। अब कथा अझै विशेष छ, आज हामी बुझ्नेछौँ। के हजुरलाई थाहा छ कुन नक्षत्रमा श्राद्ध गर्दा व्यापारमा अपार लाभ हुन्छ? यो अब यो अध्यायमा हजुरहरूले बुझ्न सक्नुहुन्छ। त्यस्तै प्रकारको एनर्जी, ऊर्जा हामीलाई मिल्छ। सन्तान र आरोग्य मिल्ने, सन्तान नभए तपाईँहरू चिन्तित हुनुहुन्छ नि, सन्तान नभएर डाक्टरको हिसाबले सबै कुरा ठिक छ तर के कारणले रोक्यो रोक्यो होइन त? त यहाँ भनिएको छ सन्तान नभएर चिन्तित हुनेहरूले, शरीरमा रोगले सताएकाहरूले कुन नक्षत्रको श्राद्धले वीर सन्तान र पूर्ण निरोगी बनाउँछ, त्यो कुरा अब हामीले यो अध्यायमा बुझ्नेछौँ। अर्को, समाजमा ठुलो नेता वा सभामा मुख्य वक्ता बन्ने इच्छा छ भने कुन नक्षत्रमा पितृहरूलाई पूजा गर्ने त, त्यो कुरा पनि यहाँ आउनेछ। साक्षात् धर्मराज यमराजले राजा शशबिन्दुलाई सुनाउनु भएको 27 नक्षत्रका अद्भुत श्राद्ध फलहरूको यो रहस्यमय कथा अब हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। देवगुरु बृहस्पति आफ्ना पुत्र संयुलाई भन्नुहुन्छ, हे पुत्र, हे बाबु, प्राचीन कालमा साक्षात् यमले विनम्र भाव भएका राजा शशबिन्दुलाई कुन नक्षत्रमा श्राद्ध गर्दा कस्तो फल मिल्छ भनेर विस्तारपूर्वक बताउनु भएको थियो। म त्यही परम ज्ञान तिमीलाई सुनाउँछु, एकाग्र भएर सुन। यमस्तु तानि श्राद्धानि प्रोवाच शशबिन्दवे तानि मे शृणु कार्याणि नक्षत्रेषु पृथक पृथक। यमराजले भन्नुभएको थियो, हे राजा शशबिन्दु, 27वटा नक्षत्रमा अलग अलग कामना राखेर गरिने श्राद्धको फल बेग्ला बेग्लै छ। त कुन नक्षत्रमा श्राद्ध गर्दा के पाइन्छ त? त्यसो भए भक्तजनहरू, शास्त्रले स्पष्ट भनेका छन् कि श्रद्धापूर्वक पितृलाई सम्झिएर कुन नक्षत्रमा पिण्डदान गर्दा कस्तो तपाईहरुलाई फल मिल्छ त? त यहाँ सुरुमा आउँछ कृत्तिका नक्षत्र। अग्निलाई साक्षी राखेर यस नक्षत्रमा श्राद्ध गर्ने मानिस मृत्यु पछाडि स्वर्गलोकमा सुशोभित हुन्छ। अर्को रहेको छ रोहिणी नक्षत्र। सन्तानको भोग अथवा सन्तानको भोग हुनेले यसमा श्राद्ध गरे सन्तान प्राप्ति हुन्छ। भनेको सन्तान भइरहेका छैनन् भने यसमा रोहिणी नक्षत्रमा श्राद्ध गर्न पर्यो। मृगशिरा नक्षत्र, यसमा श्राद्ध गर्ने व्यक्ति समाजमा अत्यन्त तेजस्वी बन्छ। आर्द्रा नक्षत्र, क्रूर कर्म गर्नेहरूले सफलता पाउन प्राय यसै नक्षत्रमा श्राद्ध गर्दछन्। पुनर्वसु नक्षत्र, यसमा श्राद्ध गर्ने मानिस पुत्रवान बन्छ, जग्गा जमिन क्षेत्रको अधिकारी बन्छ। अर्को पुष्य अथवा तिष्य नक्षत्र, आफ्नो शरीरको पुष्टि र बल चाहनेले यसमा श्राद्ध गर्नुपर्दछ। अर्को रहेको छ अश्लेषा नक्षत्र, बुझ्नुहोला, यस नक्षत्रमा पितृहरूलाई पुज्ने मानिसले वीर सन्तान प्राप्त गर्दछ। मघा नक्षत्रको महिमा गाउँदै यहाँ शास्त्रले भनेका छन्, जातीनां भवति श्रेष्ठो मघासु श्राद्धमाचरम्। कति राम्रो कुरा। मघा नक्षत्र, यसमा श्राद्ध गर्ने व्यक्ति आफ्नो सम्पूर्ण कुल र जातिमै सर्वश्रेष्ठ र प्रतिष्ठित बन्दछ। अर्को पूर्व फाल्गुनी नक्षत्र, यसमा श्राद्ध गर्नाले अखण्ड सौभाग्य प्राप्ति हुन्छ। अर्को रहेको छ उत्तर फाल्गुनी नक्षत्र, यसमा श्राद्ध गर्नाले अखण्ड सौभाग्य मिल्छ। अनि उत्तर फाल्गुनीमा श्राद्ध गर्नेले यी मानिसहरूले ठुलो दानी हुन पाउँछन्, स्वामी अधिकारी बन्दछन्। वक्ता बन्न चाहने व्यक्तिहरूलाई शास्त्रले भनेका छन्, संसतसु मुख्यो भवति हस्तेभ्यर्च्य पितृनपि चित्रायां चैव यः कुर्यात् स्वेद्रूपवतः सुतान्। त हस्ता नक्षत्र, यसमा पितृहरूको पूजा गर्नाले मानिस ठुल्ठुला सभा समारोहहरूमा मुख्य वक्ता, नेता, विद्वान बन्दछ। अर्को रहेको छ चित्रा नक्षत्र, यसमा श्राद्ध गर्नाले अत्यन्तै सुन्दर र रूपवान सन्तान प्राप्ति हुन्छ। स्वाति नक्षत्र, व्यापार व्यवसायमा लागेकाहरूले यसमा श्राद्ध गरे व्यवसायमा अपार लाभ मिल्छ। विशाखा नक्षत्र, पुत्रको चाहना राख्नेहरूको इच्छा यसले पुरा गर्दछ। अर्को रहेको छ अनुराधा नक्षत्र, यसमा श्राद्ध गर्ने व्यक्ति यति शक्तिशाली हुन्छ कि उसले संसारको चक्र नै परिवर्तन गर्न सक्छ। ज्येष्ठा नक्षत्र, यस नक्षत्रको श्राद्धले श्रेष्ठ आधिपत्य ठूलो अधिकार वा पद दिलाउँछ। मूल नक्षत्र, यस नक्षत्रको श्राद्धले मानिसलाई पूर्ण आरोग्य निरोगी बनाउँछ। पूर्वाषाढा नक्षत्र, यसमा श्राद्ध गर्नेले महान कीर्ति यश कमाउँछ। उत्तरषाढा नक्षत्र, यसमा श्राद्ध गर्ने मानिस सधैँका लागि शोकरहित दुःख मुक्त हुन जान्छ। अर्को रहेको छ श्रवण नक्षत्र। यस नक्षत्रमा श्राद्ध गर्नाले अन्त्यमा परमगति मोक्षलाई प्राप्त गर्दछन् व्यक्तिहरूले। अर्को रहेको छ धनिष्ठा नक्षत्र। यसमा श्राद्ध गर्ने मानिस राज्यको अधिकारी बन्छ र विपुल धन उसले प्राप्त गर्छ। अर्को रहेको छ अभिजित मुहूर्त। यस समयमा श्राद्ध गर्नाले सम्पूर्ण वेद र वेदाङ्गको ज्ञान प्राप्ति हुँदै जान्छ। शतभिषा वरुण नक्षत्र। यस नक्षत्रमा पितृलाई पुज्ने मानिस सफल वैद्य चिकित्सक बन्न पुग्दछ अर्को जन्ममा, र यही जन्ममा पनि उसलाई त्यो ऊर्जा मिल्छ। पूर्व भाद्रपदा नक्षत्रमा यसमा श्राद्ध गर्नाले धेरै प्रकारका आजीविका रोजगारी प्राप्त हुन्छ। उत्तर भाद्रपदा नक्षत्र, यसमा श्राद्ध गर्नेले हजारौं गाई पशुधन प्राप्त गर्दछ। अर्को रहेको छ रेवती नक्षत्र। यसमा श्राद्ध गर्ने मानिसले प्रशस्त चाँदी र धातुहरू धनको रूपमा प्राप्त गर्छ। र अर्को रहेको छ अश्विनी नक्षत्र। यसमा श्राद्ध गर्नाले उत्तम घोडा वाहन प्राप्ति हुन्छ। अर्को रहेको छ भरणी नक्षत्र। यस नक्षत्रमा श्राद्ध गर्नाले मानिसले लामो आयुलाई प्राप्त गर्दछ। त राजा शशबिन्दुको सफलताको कुरा यहाँनिर बताइएको छ, बुझ्नुहोला। बृहस्पति कथाको अन्त्यमा भन्नुहुन्छ, इमं श्राद्ध विधिं कुर्यान् शशबिन्दुर्महिमिमान् कृष्णाम्बलेन सोक्लिष्टो लब्ध्वा च प्रशसासः। हे समयो, साक्षात यमराजको मुखबाट यो अद्भुत श्राद्ध विधि सुनेपछि तिनै नियमहरूको पालन गरेर अत्यन्तै विनम्र राजा शशबिन्दुले आफ्नो बलले यो सम्पूर्ण भूमण्डल पृथ्वीलाई प्राप्त गरे र एक छत्र शासन गरे। पछि उनले कर्म पनि गरे र त्यो फल पनि यिनलाई प्राप्त भयो। त हजुरहरूले यसरी अध्याय 18 भित्रको 27 वटै नक्षत्रमा छुट्टा छुट्टै कामना राखेर श्राद्ध गर्दा प्राप्त हुने अद्भुत फलको बारेमा रहस्यात्मक ज्ञानलाई श्रवण गर्नुभयो भक्तवृन्द। अब यहाँबाट उताको प्रसङ्ग भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भोलि 19 अध्यायदेखि उताको कथा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय।